सिजी ग्रुपका मालिक विनोद चौधरीको सिमेन्ट फ्याक्ट्री। अब योभन्दा अगाडि के कस्तो छ अहिलेको समयमा, योभन्दा अगाडि के कस्तो थियो र योभन्दा पछि के कस्तो हुनेवाला छ अगाडि लाग्नेछ। हजुरहरूले नि हेरेर साथ दिनुहोला, यात्रा हामी सँगै गरौँला, हेर्नुहोला साथीहरू के कस्तो छ योभन्दा। हिजो राति दाङ जिल्लाको ओल्ड धनीमा गणिने एक मात्र नेपाली व्यक्ति जो उहाँ हुनुहुन्छ सिजी ग्रुपका मालिक विनोद चौधरीको सिमेन्ट फ्याक्ट्री सम्राट सिमेन्ट फ्याक्ट्रीबाट साथीहरू सिमेन्ट गाडी लोड गर्यो। ती 1-2 बजीतिर लोड गर्यो, त्यतातिरको भिडियो बनाउन सकिएन। अहिले चाहिँ म बाँके जिल्लाको कुसुम भन्ने बजारमा छु। कुसुम बजारमा जो 12-1 बजीतिर गाडी लोड गरेर हिँडियो, त्यसपछि चाहिँ ठ्याक्क बाटोमा आउँदाखेरि राति लगभग 3-4 बजीतिर अगाडितिरको टायर पनि पड्केर त्यतातिर नि अलि बर्बाद भयो साथीहरू। अहिले म टक्क बिहानको समय लगभग 10-11 बजीतिरको समयमा यो कुसुम भन्ने बजारमा छु। कुसुम भन्ने बजारमा टक्क खानापिना पकाइयो। अब खानापिना खाएर अब हाम्रो यहाँ यात्रा चाहिँ योभन्दा अगाडि चालु हुनेछ। हिजो दाङ जिल्लाको सम्राट सिमेन्ट फ्याक्ट्रीबाट यो अत्तरियाको लागि सिमेन्ट लोड गरियो है, सिमेन्ट लोड गरियो। अब योभन्दा अगाडि के कस्तो छ अहिलेको समयमा, योभन्दा अगाडि के कस्तो थियो र योभन्दा पछि के कस्तो हुनेवाला छ। अहिलेको समय जुन 2081 साल जेठ महिनाको 4 गतेका दिन, गर्मी महिना छ साथीहरू, धेरै घाम लागेर रोड पनि धेरै गरम भइरहेछ होइन। अहिले खानापिना खाएर अहिले एक निन्द्रा सुतिन्छ, अनि एक निन्द्रा सुतेर 1-2 घन्टा सुतेर लगभग दिउँसोको 3-4 बज्छ। त्यतिखेर अलि अलि चिसो हुन लाग्यो भने त्यसपछि हाम्रो यात्रा अगाडि लाग्नेछ। हजुरहरूले नि हेरेर साथ दिनुहोला, यात्रा हामी सँगै गरौँला, हेर्नुहोला साथीहरू के कस्तो छ। योभन्दा अगाडि एउटा राष्ट्रिय निकुञ्ज पनि छ, हजुरहरूलाई थाहा छँदैछ होला, बाँके राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्जमा अहिलेको समयमा 3-4 बजीतिरको समयमा कुनै जङ्गली मृगहरू देखिन्छ कि देखिँदैन त्यो चाहिँ म भन्न सक्दैन। समयले या जनावरले कुनै बेला यसो रोडतिर आइरहेको छ जङ्गल, जस्तै के यो जङ्गल बाँके राष्ट्रिय निकुञ्जमा पाइने वन्य जनावरहरू के के छन्, अब त्यो चाहिँ अब भित्र जङ्गलतिर के के छ, तर रोडमा आएका जनावरहरूलाई पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। र अगाडि एउटा आर्मी चेकपोस्ट पनि छ, त्यो पनि हजुरहरूलाई थाहा छ कि छैन। बाटोमा हिँड्दै जानुभयो भने दुईवटा चेकपोस्ट आउँछ, आर्मी चेकपोस्ट। एउटा उताबाट हजुरले पश्चिमबाट पूर्वतिर जाँदै हुनुहुन्छ भने एउटा त्यो चेकपोस्ट हुन्छ, र यता पूर्वबाट पश्चिमतिर जाँदै हुनुहुन्छ भने एउटा त्यो चेकपोस्ट हुन्छ। यताबाट जाने बेलाको त्यो चेकपोस्टमा हजुरले इन्ट्री गर्नुपर्छ। इन्ट्री गर्दाखेरि पूर्वबाट पश्चिमतिर जाने चेकपोस्टमा एउटा हजुरलाई त्यो लिस्ट दिन्छ, त्यो लिस्टमा टाइम तोकेर दिएको हुन्छ, तपाईँले यति मिनटमा पुग्नुपर्छ भनेर। तपाईँले त्यो मिनट जति मिनट हजुरले त्यो लिस्टमा लेखेको हुन्छ त्यो मिनटभन्दा 1 मिनट ढिला पनि हुनु भएन, 1 मिनट छिटो पनि हुनु भएन। ठ्याक्क जति लेखेको छ त्यही समयमा तपाईँले अर्को चेकपोस्टमा पुग्नुपर्छ। हजुरले ढिला आउनुभयो भने किन ढिला आउनुभयो भन्ने गुनासो हुन्छ, र त्यो मिनटभन्दा हजुरले छिटो जानुभयो भने छिटो किन आउनुभयो भन्ने नै हुन्छ। अब त्यो कति मिनट लेख्छ त्यो पनि हजुरले बुझ्न सक्नुहुनेछ, हेर्दै जानु होला। अनि त्यस यो गाडी चलेपछि बोलेको साउन्ड पनि अलिक कम कम सुनिन्छ, किन भन्दाखेरि गाडीको साउन्ड आउँछ कि साथीहरू, धेरै आउँछ। हजुरहरूले बाह्य सिन हेर्नु होला राम्रोसँग, केही कमी कमजोरी हुन्छ भने कमेन्ट पनि। कुसुम बजारमा खानापिना खाइसकेपछि आजको यात्रा हाम्रो अगाडि बढिसक्यो साथीहरू। अगाडि गएर रोडमा पुलिस चेकपोस्ट त धेरै साथीहरूले देखेकै होला। आज चाहिँ हजुरहरूलाई म बाँके राष्ट्रिय निकुञ्जमा रहेको आर्मी चेकपोस्ट हजुरहरूलाई देखाउने छु। आर्मी चेकपोस्टको नियम के कस्तो छ हजुरहरू धेरै भएर हेर्दै गर्नुहोला। साथीहरू, अब हामी चाहिँ आर्मी चेकपोस्टतिर पुग्न लागेको छ। अगाडितिर जुन एउटा गाडी देखिरहनु भएको छ हजुरले, यो मिसन 84 वाला गाडी छ है। यो पनि कुनै राजनीतिक कर्मीको गाडी नै होला, अब साहु राजनेता होला पक्कै पनि। ल साथीहरू, यो आर्मी चेकपोस्ट है, आर्मी चेकपोस्टमा अब पुलिस चेकपोस्ट भएपछि त गाडीका केटाहरूको भागाभाग हुन्छ 101 तरिकामा। यो चाहिँ पालै पालो तरिकामा इन्ट्री हुन्छ, कसैले पनि आगा पाछा गर्नु मिल्दैन, सबैले जसको गाडी जतिखेर पुगेको छ त्यही हो। अब पालै पालो हुन्छ साथीहरू। बाँके राष्ट्रिय निकुञ्जको ठ्याक्क बाटोमा आर्मी चेकपोस्ट छ। यो साथीहरू पूर्वबाट आउने बेलाको यो बाँके राष्ट्रिय निकुञ्जको आर्मी चेकपोस्ट कटिसक्यो। उताबाट आउने बेला भिडियो बनाउने बेला उता आर्मीले देखेर मलाई भन्ला कि बाबु अब यो ठाउँमा भिडियो बनाउन मिल्दैन, आज त तपाईँले बनाउनु भयो, आइन्दादेखि यस्तो नबनाउनु भन्नुभयो र अनि एउटा चिट पनि काटिदिनु भएको छ। त्यो चिट चाहिँ हजुरले जुन अगाडि गाडी देखिरहनु भएको छ त्यो गाडीवालासँग छ। त्यो गाडी र यो गाडी सँगसँगै जानुपर्छ, सँगसँगै पुग्नु पनि पर्छ। यहाँदेखि यो चेक पोस्टबाट अर्को चेक पोस्ट पुग्नको लागि जम्मा 22 मिनट मात्र राखेको छ। 22 मिनटभन्दा 1 मिनट पनि तल हुनु भएन, 1 मिनट माथि पनि हुनु भएन। अब हामी आफ्नै सुरमा टक्क 22 मिनटमा पुग्ने तरिकामा हाम्रो यात्रा जारी नै छ। कुसुम बजारदेखि शमशेरगञ्जसम्मको यो बाँके राष्ट्रिय निकुञ्जसम्मको आजको जुन भिडियो हजुरले यहाँसम्म हेर्नुभयो र कस्तो लाग्यो, हजुरले मेरो च्यानलमा योभन्दा पछाडिका भिडियो हेरेको साथीले हेर्नुभयो या यो जुन भिडियो हजुरले फर्स्टचोटि हेर्नुभयो, हजुरलाई कस्तो लाग्यो, मेरो केही कमी कमजोरी हजुरले भेटाउनु भएको छ भने ती कमी कमजोरीहरूलाई कमेन्टमा लेखेर पठाइदिनु होला। किन भन्दाखेरि जुन कमी छ त्यो कमी हजुरले मलाई पठाउनु भयो भने योभन्दा अघिल्ला दिनहरूमा आउने भिडियोमा त्यो सुधार गरेर लिएर आउनेछु। र हजुरले यो 2081 सालमा खोलेको यो मेरो नयाँ च्यानल र म युट्युबमा आएको म नयाँ व्यक्तिमा केही खुसी पनि हजुरले पाउनुभएको छ भने ती कुरा पनि हजुरले कमेन्ट गरेर लेखिदिनु होला। हजुरलाई के कस्तो लाग्यो, यहाँसम्म हेरिदिनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।